नमस्कार।
नमस्कार।
तपाईको नाम के होला?
मेरो नाम सुशीला केसी।
तपाई कहाँबाट आउनुभयो?
घर अर्घाखाँची सन्धिखर्क।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन्त रामपालजी महाराजसित 2014मा नाम दीक्षा प्राप्त भयो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजसित भक्ति साधना लिनुभन्दा अगाडि ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवता, पितृपूजा, श्राद्ध दिने व्रत, उपास बस्ने सबै बचपनदेखि नै भगवान खोज्न भन्दै म 33 कोटी देवता भन्छन्। यो 33 कोटी देवता मात्र ए भगवान त एउटै हुन् भनेर भन्ने गर्छन् सबैले। किन यो 33 कोटी देवी देवता भनेर भन्छन् भन्ने मलाई भित्रदेखि खुल्दुली लागिरहेको थियो। कहाँ होला यो भगवान, कहाँ हुनुहुन्छ होला यो 33 कोटी देवी देवता त देवी देवतामा गए भगवान भन्ने कहाँ हुनुहुन्छ भन्दै म खोजीमा धेरै स्वर्गद्वारीवरी गएँ। उहाँ उसमा यो मनसा देवी, इन्डियाको मनसा देवी पनि गएँ। जहाँ तहीँ भगवान खोज्न भनेर म गुल्मीको यो रेसुङ्गामा पनि गएँ। बचपनमा जो जाँदा जाँदा धेरै समयसम्म म भगवानको खोजीमा लागेँ। तर उसमा खोज्दा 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 यो कोही पनि मैले भगवान भेटाउन सकिनँ। यिनीमा भुलेकी थिएँ।
तपाई विभिन्न देवी देवताहरूको पूजा, व्रत, श्राद्ध, पितृपूजा सानैदेखि गर्नुहुन्थ्यो। भगवानको खोजीमा नेपाल तथा भारतका विभिन्न मठ मन्दिरहरूमा जानुभयो, तर पनि तपाईले भगवान भेट्नु भएन। अहिले तपाई सन्त रामपालजी महाराजको शरणमा हुनुहुन्छ, यसको कारण के होला?
सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण त कोही भगवान खोज्दै खोज्दै म धेरै तडफेँ, धरी खोज्यौँ। यो बजार यो सन्धिखर्कमा हामीले सानो सानो पसल पनि गरेका थियौँ। त्यो पसल गर्दा गर्दै धेरै ऋणहरू लाग्यो। त्यो ऋणमा पनि यो हामीले अन्याय र अत्याचार, यो रक्सी बेच्ने, जाँडहरू सबै यिनी चुरोट भोलाहरू बेच्दा जस्तो कर्म गर्यो त्यस्तै फल खाइन्छ भनेर शास्त्रमा पनि लेखेको रहेछ। त्यो गर्दा गर्दै हामीले धेरै पीडित भइयो। पीडित हुँदा हुँदै सबैले यसमा जाऊँ उसमा जाऊँ भनेर यिनी गुरुहरू भए सबै आउँथे यहाँ। हामीले यिनी सबै जो जो हात हेर्ने लट्टाधारी जटाधारी जति आउँछन् तिनलाई हामीले सबै हेराउँदा देखाउँदाखेरि तपाईँ धेरै भाग्यमानी हुनुहुँदो रहेछ, यो भक्ति साधना गर्नुहोस् भनेर भन्ने यिनी क्रिस्चियनका पास्टरहरू पनि आएर र तपाईँ यस्तो राम्रो आत्मा छ, भगवान्को जस्तो आत्मा छ, किन यो भगवान् यीशुलाई स्वीकार्नु भएन, हे भगवान् यो आत्मालाई स्वीकारिदिनु भनेर हामीलाई यहाँ आएर प्रार्थना पनि लाउँथ्यो। मैले भने यो काटमार गर्ने भक्तिमा हामी जान्नौँ, तपाईँले यस्तो काटमार गर्नुहुन्छ, अझै के भक्ति भक्ति भन्नुहुन्छ, हामी त यो काटमारमा जाँदै जान्नौँ भन्दाखेरि उहाँहरूले अनि यीशुले स्वीकार गर्नुहुन्छ, काटेर त त्यस्तो हुन्न भन्न, तर मलाई मन थिएन। त्यसै क्रममा मलाई यो धेरै पीडाहरू परिरह्यो। एक दिन रोएँ, बसेर रोएँ। त्यसपछि यो सन्त रामपालजी महाराजको शिष्यले आएर ए नजाँदै भगवान् सन्त रामपालजी महाराजको उसमा यस किताब लिएर उहाँ भगतहरू आउँदै हुनुहुँदो रहेछ इन्डियाबाट। मैले बाख्रा लिएर वनमा गएको थिएँ। आउँदाखेरि यो ब्रह्मा विष्णु महेशका मातापिता को हो भनेर उहाँहरूले किताब लिएर आउँदा त्यही किताब मैले नपढिकन हातमा ल्याएँ। ल्याएर यहाँ राखेँ। पढ्ने फुर्सद थिएन। सिरानीमा राखेपछि मलाई यो मर्नको यति ठुलो डर लाग्थ्यो। सबै मैले सपनामा देख्थेँ कि यस्तो भाला हानेको सबै देख्थेँ, तर मलाई भाला चाहिँ हान्न सक्ने थिएन। म आकाशिन्थेँ, आकाशमा उडेर जान्थेँ। मलाई तिनी भाला हान्ने मान्छे पनि तिनी यमका दूत हुन् रहेछन्, तिनी तल झर्थे, मलाई छोडिदिन्थे। त्यसपछि यो मोसनघाटमा यस्तो किन भन्दा यो किताब हात परेपछि सिरानीमा राखेँ, पढ्ने फुर्सद थिएन। सिरानीमा राखेको बेलामा एक दिन घर अगाडि विमान आयो। विमान आएर हामी त्यसमा बस्यौँ। त्यसपछि आकाश हेरेर त्यो विमान हामी चार छोराछोरी र श्रीमानलाई त्यही विमानमा आयो र त्यसैमा बसेर हामी गयौँ। जाँदाखेरि मैले भने ओहो, मलाई त उहाँ गएर यो संसार उता हेर्दा त एकदम किरा भन्केका माखा भन्केका यहाँ देख्दाखेरि मैले यही ठाउँ खोजेकी हिँ, अहिलेसम्म मैले खोज्दा खोज्दा नपाएर बल्ल अहिले मैले पाएँ। तर हामी भोलि पर्सि यो संसार छोडेर जाँदा त राम्रै ठाउँमा जाने रहेछौँ, यस्तो नरकमा यस्ता भाला हान्ने ठाउँमा जानुपर्ने रहेछ भनेर मलाई एकदम खुसी लाग्यो। त्यही भन्दा भन्दै उहाँ एकदम राम्रो ठाउँमा बल्ल यो खोजेको ठाउँ हो भनेर फर्केर यो पृथ्वीमा हेर्दाखेरि माखा घन्केका यहाँ देख्दाखेरि म त त्यहाँ जाँदै जान्न, अब म यहीँ बस्छु भन्दाखेरि एकदम म झड्केर म जान्न भन्दाखेरि बिस्तारामा देखेँ सुतेको रहेछु। ओहो, हामी त यस्तो गलत ठाउँमा बसेका, राम्रो ठाउँमा जाने रहेछौँ भने त्यो सन्त रामपालजी महाराजको किताब हात पऱ्यो। त्यसपछि म त्यो किताब हात परेपछि मलाई गुरु बनाउने इच्छा भयो। नपढ्दै उहाँ हाम्रा यहाँ अहिले यहाँ भगतहरू हुनुहुन्छ, उहाँले पहिले लो हरियाणामा गुरुजी आउनुहोस् अरे, जाउँ जाउँ भनेर उहाँले भन्नु। मैले किताब नपढिकन के रहेछ मलाई यो किर्सानले पनि जाउँ जाउँ भन्ने, सतपालमा पनि जाऊँ भनेर भन्नुभएको थियो। तर म कोही जाने मन थिएन, मलाई त्यही गुरुजीको के रहेछ त जाउँ भनेर हामी एक्कासी टिकट काटेर हरियाणामा पुग्यौँ र सन्त रामपालजी महाराजसित नाम दीक्षा लिएर आयौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सन्त रामपालजी महाराजसित नाम दीक्षा लिएसित जाँदा नाम दीक्षा लिँदा लिँदै म गुरुजीको लाइनमा बसेँ। म लाइनमा बस्दा बस्दै मेरो पुन्नुको व्रत हुँदा हुँदै म उहाँ गएको थिएँ। एउटी शिष्यले भन्नुभयो कि अब हामीले जति व्रत गरेका छौँ, जति हामीले यिनी पूजापाठ गरेका छौँ, सन्त रामपालजी महाराजलाई गुरु बनाएपछि यो सबै छोड्न पर्छ, हामीले अब अरू गुरु बनाएर यो हाम्रो मोक्षको छैन भनेर उहाँले भन्नु। त्यसपछि मैले उहाँलाई सबै अब आजैबाट छोड्नुहोस् भनेर उहाँले भन्नु। मैले उहीँ गुरुजी आएर दर्शन दिँदा दिँदै मैले हेर्छु भने मैले गुरुजीलाई हेर्न सकिनँ। एक्कासी मेरो शरीरमा करेन्ट आए जस्तो भयो। उहाँभित्र गुरुजीले दर्शन दिँदा बित्तिकै मेरो शिरमा हात राख्दा मेरो सबै भएको त्यो भूत पिशाच सबै त्यहीँ उडेर सबै छुमन्तर भयो। म कहाँ छु, जो मैले सपनामा देखेकी थिएँ उहाँ त्यो ठाउँ, त्यही ठाउँमा उहाँ मैले देखेँ। किनभने म सपनामा आएँ कि विपनामा आएँ, म मरेर आएँ कि म जिउँदै आएँ भन्ने मैले त्यो ठाउँमा गएर मैले छुट्याउन सकिनँ। जो मैले सपनामा उहाँ देखेँ त्यो मैले हरियाणामा गुरुजीको त्यो आश्रममा गएर एकै भयो उहाँ। त्यही भयो। त्यसो हुँदा मैले उहाँबाट नाम दीक्षा मलाई सानो बचपनदेखि क्वेसन थियो कि यो कसले यो ब्रह्मा विष्णु महेश बनाउने, यो सबै बनाउने, यो एउटा नै भगवान् त छ ठुलो भन्ने मलाई त्यो थियो। उहाँ गएपछि नाम दीक्षा दिइसकेपछि बल्ल मेरा मनका नि क्वेसनहरू सबै समाप्त भए। अझ बल्ल हामीले गुरु पाइयो, यो संसारमा त सबै अल्झाएर बिल्झाएर बसेका रहेछन् भनेर म एकदमै खुसी भएँ। उहाँ त म त्यो भूत पिशाच यताउता सबै गएँ। त्यसै दिन जो नाम दीक्षा लिउँदैमा गएँ। उहाँबाट आएपछि श्रीमानको पनि एकदम प्रेसरको बिमारी, अङ्गभङ्ग भन्ने सबै यो हात हेर्नेले पनि भनेका थिए। उहाँको पनि नाम दीक्षा ल्याएपछि खुट्टो छतबाट टङ्की लर्केर खुट्टो भाँचियो, उहाँको केही हुन भएन। उहाँ पनि गुरुजीले भन्नुहुन्छ जब मृत्यु छ भने काँटामा टल्छ भने जस्तै उहाँको पनि केही भएन। मलाई यो भक्तिमा जानुभन्दा अगाडि एलर्जीको बिमारीले 15-16 वर्ष सताइरहेको थियो। औषधि खाँदा औषधि गर्दा पनि निको नभएर सन्तराम त्यो चित्र प्रसाद वाग्लेसित गएर भन्दा, सर मलाई यो के बिमारी लाग्यो, यो रातमा पनि सुत्नुहुन्न, दिनमा पनि केही काम गर्नुहुन्न, भाँडा माझ्न हुन्न, लुगा धुन हुन्न भन्दाखेरि उनले भने, हेर नानी यो बिमारी त कहिल्यै सन्चो नहुने, यो नमरन्जन सन्चो हुन्न, यसमा हातमा ग्लोभ्स लाउने, अब फोहोरो नहेराउने, साबुन नहेराउने, खरानी नछुने गरे मात्र यो अलिअलि हुने हो, नभए सुई लाउन दबाई खान पर्छ। यसमा अब एउटा जमाईले दाइजो दिँदा ससुराल हुन्छ, तपाईँलाई मैले पुरै दाइजो टडक भरेर दाइजो दिउँ कि यो एलर्जीको बिमारी दिउँ, 10वटा बिमारी दिउँ भन्दा एलर्जीका बिमारी दिनु होला, टडक भरेर दाइजो चाहिन्न भनेर भन्थ्यो अरे। त्यस्तो खाले बिमारी हो नानी, यो सन्चो हुन्न, नमोरञ्जन सन्चो हुन्न भनेर गएर भनेका। सन्त रामपालजी महाराजसित दीक्षा ल्याएपछि मलाई यो एलर्जीको यत्रो लामो समयसम्मको एलर्जी पनि सन्चो भएर अहिले कुनै औषधि खानु पर्दैन। मेरो एउटा समस्या पाइलको बिमारी थियो, त्यो सन्त रामपालजी महाराजको दीक्षा ल्याएपछि त्यो पनि छुमन्तर भयो। र अर्को हाम्रा श्रीमानको 2 वर्ष 1 वर्ष अगाडिको यो प्रेसरको बिमारी थियो। उहाँ डाक्टरले भन्नुभएको थियो कि नमरञ्जनी यो औषधि खानु होला, नछोड्नु होला भनेर एकदम कडा प्रेसरको बिमारीको औषधि दिनुभएको थियो। यो सन्त रामपालजी महाराजको दीक्षा ल्याएपछि त्यो पनि उहाँले औषधि खानु पनि परेन, अहिले एकदम स्वस्थ हुनुहुन्छ। र अर्को लाभ हाम्रो मेरी छोरीले यो सन्त रामपालजी महाराजसित नाम दीक्षा ल्याएपछि अर्घाखाँचीमा कति हो कति मान्छेहरू थिए, उनलाई हामीले एक क्लास अगाडि टपाएर राखिदिएका थियौँ। उनले यो दीक्षा लिइसकेपछि यो अर्घाखाँची टपिन् उनले पनि। फेरि अर्को लाभ मेरो आँखामा एउटा मासु पलाएको थियो, त्यो पनि एक दिन आँखो अप्ठ्यारो भइरहेको, ओहो यो मासु त ठुलो भएछ, हे बन्दी छोड परमात्मा भनेर सन्त रामपालजी महाराज भनेको त कहिले गएछ थाहै पाइनँ, त्यो आँखाको मासु पनि छैन। अर्को फेरि यो महिनावारी हुँदा एकदमै मलाई पीडा हुन्थ्यो, त्यो पनि अहिले गुरुजीको सन्त रामपालजी महाराजको त्यहाँले त्यो पनि समस्याहरू गयो। अर्को एउटा लाभ परमात्माको सन्त रामपालजीको कृपाले हाम्रो बाबु अहिले विदेश जान ठिक्क परेको, जापान जान्छु भनेर भनेका थिए। मैले भने जापानमा जानु राम्रो छैन बाबु, जाने होइन भन्दाखेरि मैले एक फेर त म विदेश गएर हेर्छु मम्मी भनेर भन्दाखेरि ठिक छ, अरू अन्त अन्त जाऊ, हरियाणामा गुरुजी आउनुभएको छ, उहाँ गएर सोधेर र गुरुजी म विदेश जान्छु भनेर सोध्नुपर्छ। पहिले पहिले हामीले धुरी घामलाई सोध्थ्यौँ रे भनेर भन्थे, अहिले हामीले स्वयं भगवान् आउनुभएको छ, उहाँ गएर सोधेर र यदि भगवान्को कृपा भएछ भने जाऊ होला भनेर भने। यस बाबुले भन्दा अगाडि अरूले पनि भिसा लगाएका थिए, उनको भिसा आएन। हाम्रा बाबु सन्त रामपालजी महाराजसित धनना गएर र गुरुजी विदेश जाएर भनेपछि ठिकै बेटा भन्नुभएको, एखे उहीँ धननामा छँदा छँदै यो भिसा आएर अहिले भगवान् सन्त रामपालजी महाराजको कृपाले अहिले जर्मनमा पुगिरहेका छन्। यो एक नम्बरको लाभ यो सन्त रामपालजी महाराजको यो नसोचेको भयो। किनभने उसितको बच्चाहरूलाई उहीँ जान पाएका छैनन् भने मेरो छोरो अहिले जर्मनमा गइरहेको छ भने यो सन्त रामपालजी महाराज एकदम ठुलो लाभ भएको छ। अर्को हाल धेरै दिन भएको छैन, यहाँ माथि हामीले धान खेतीमा फेरि थ्रेसर लाउने भनेर 3-4 दिनसम्म भगतलाई लगातार हामीले बोलायौँ। बोलाउँदाखेरि भगतहरू आउँदाखेरि थ्रेसर नआउने, सबै जम्मा गर्दा थ्रेसर नआउने, गाडी नपाउने, यो त्यहाँको लवरी परेर एक दिन एक्कासी थ्रेसर आयो। थ्रेसर आउँदाखेरि हाम्रो लौ थ्रेसर आयो आउनुहोस् तपाईँहरू भनेर भने, अब कोही भगतहरू आउनलाई पनि समय लाग्छ। उहाँ थ्रेसर आइसक्यो, गाडी आइसक्यो, अब हामी टाढा छ धान पनि त्यो गाडी पनि अब कता मान्छे धेरै चाहिन्छ, उसो जम्मा गरेका पनि छन्। ए सन्त रामपालजी महाराज कसरी हो त, हामीले धान दुईजना मात्र छौँ थ्रेसर लाउने भनेर भन्दा बित्तिकै 3-4 जना मान्छे उहाँ पुग्दा बित्तिकै अरू हामीले सोचेका नसोचेकै मान्छे गुरुजीको नाम लिँदा बित्तिकै आएर लु हामीले लाइन्छौँ थ्रेसर, तपाईँहरू टेन्सन नगर्नुहोस्, ए आन्टी तपाईँ उता जानु तपाईँलाई सर्न धुलाले मैले लाइन्छ। ए सानो सानो बच्चा आएर त्यो थ्रेसर लाउनलाई त्यति परमात्मा जो आए जस्तो सन्त रामपालजी महाराजको कृपाले त्यो थ्रेसर यसरी धानको लाइयो। त्यो चमत्कार गुरुजीको हर बखत मैले एक एक पाइलामा पाइरहेका छौँ चमत्कार।
टिभी हेरेर बसिरहनुभएका दिदी बहिनी तथा दाजुभाइहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
टिभी हेरेर बसेका दिदीबहिनीहरूलाई मैले के सन्देश दिन्छु भने यो अहिलेको बेलामा आफ्ना छोराछोरी यति बिग्रेका छन् अहिले हेर्नुहोस्, यदि आफ्ना छोराछोरीलाई पनि सुधार्न छ भनेर सन्त रामपालजी महाराजको शरणमा गएर आफूलाई मोक्ष प्राप्ति गर्न छ, शान्ति ल्याउन छ भने उहाँको शरणमा गएर हेर्नुहोस्। म पनि हिजोमा यति दुखी थिएँ, यति दुखी थिएँ, म जस्तो पीडित कोही थिएन होला। आज सन्त रामपालजीका कृपाले गर्दा मेरो छोरो मेरी छोरी सबै भक्तिमा लागेका छन्, केही टेन्सन छैन, हामीलाई कोही ऊ छैन। जो यो अहिलेको बेलामा छोराछोरी धन कमाएका होलान् त छुट्टै कुरो छ, तर शान्ति भन्ने अहिलेका आमाहरूले पाएकै छैनन्। किन भन्दा अहिलेका छोराछोरी कुलायनमा लागेका छन्, सबै यति बिग्रेका छन्। त्यो आमाहरूलाई थाहा छ, जो बाटामा लतपत भएर नसुत्नु जाने घरका परिवारले थाहा पाउनुहुन्न। त्यसभन्दा अगाडि नै सन्त रामपालजी महाराजको कृपाले सन्त रामपालजी महाराजको ज्ञान सुन्नुहोस्, बुझ्नुहोस् के रहेछ। हामी जस्तै पीडित भएर बस्नुभएको छ भने पनि यो ज्ञानबाट तपाईँले सबै थाहा पाउनुहुन्छ। नाम दीक्षा ल्याएर भक्ति गर्नुहोस् र आफूले सुख शान्ति र पछिको यस संसार छोडेर जाँदा पनि मोक्ष प्राप्तिको ज्ञानलाई बुझ्नुहोस्। हात जोडेर प्रार्थना छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजसित भक्ति दीक्षा ल्याउनको लागि टिभीमा सत्सङ्गहरू आएका हुन्छन्। त्यो सत्सङ्गको तलपट्टि एउटा पट्टी आएको हुन्छ, उसमा नाम ठेगानाहरू हुन्छन्। त्यो ठेगानामा टिपेर नजिकको नामदानमा कन्ट्याक्ट गरेर नाम दीक्षा लिनु पनि सकिन्छ र फेसबुक युट्युबमा गएर सर्च गरेर पनि त्यसमा नम्बरहरू हुन्छ, त्यसबाट पनि नाम दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजसित निःशुल्क नाम दीक्षा लिन सकिन्छ, कुनै शुल्क लाग्दैन।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।